त फरक, सुन्नु न, मलाई फरक पर्दैन सर, बरु तपाईँको एनालाइसिसले चाहिँ किक हानेको राखेको हानेको हानि छ बजारले है।
हाने छैन, मेरो हाने छैन राजनजी, कस्तो।
त्यो त्यो छोड्नुहोस्, त्यो हानेको भए पनि नहाने भए पनि अब त्यो मतलब भएन, त्यो खासै फरक परेन होइन। तर त्यो आज सर्किट भन्ने मध्येमा तिनवटा छवटा मध्येमा तिनवटामा चाहिँ पछिल्लो मिनटमा लगाएका सर्किट, त्यस्तालाई त के गन्तीमा राख्नु र?
सिएचडिसी सुरुदेखि लागेको छ, सुरुदेखि बढ्या बढे छ सिएचडिसी हेर्नुहोस्, सुरुदेखि बढ्या बढे छ।
होइन होइन, हेर्नुहोस् त। ओहो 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 ओहो, त्यो लास्ट त्यो पहिला माइनस थियो लास्ट, त्यो पनि पछिल्लो समय हो सर। त्यो फ्लोर सिट हेर्नु त मैले अब त्यो चार्टमा चाहिँ अब त्यसरी
होइन, बिचदेखि नै त्यो 12-1 बजे, 12-1 बजेदेखि नै बढ्न सुरु गरिसक्यो, 12-1 बजेदेखि बढ्न सुरु गरिसकेको थियो सिएचडिसी।
त्यो त देखाएकै छैन यो सर्किटमा चाहिँ छवटा मध्येमा।
होइन, सिएचडिसीलाई तपाईँको अन्तिम मतलब टाइममा सर्किट लागेको भनिँदैन। त्यसले पहिलादेखि नै राम्रो उ लिइरहेको थियो, लिइरहेको थियो, 6-7%
र
त्यस्तो हेर,
बढ्दै।
पहिले त्यो 12-1 बजेदेखि नै राम्रो गरिरहेको छ त्यसले।
हो।
प्रकाश सर, 650 भन्दा तल तल 1.5 लाख किता भेटाएपछि उडा हुन् क्या।
लो भनेको 627बाट 746 पुऱ्याएको छ है लो।
1.5 लाख किता
900
627
सस्तोमा भेटाइसकेको थियो।
लो।
9% प्लस माइनस भइसकेको थियो, 9% प्लस माइनस
1.5 लाख किता जति
हो,
भइसकेपछि।
तल भेटाएपछि उडाइहाल्यो। अब जसले त्यो तल
हजुर।
उडाइहाल्यो।
भेटायो उसले उडाइहाल्यो।
भएकै त्यही हो नि, भएकै त्यही हो नि।
खै अब त्यो त देखा जाएगा, अब जे होस् के हो अब हेरौँला, त्यो फरक परेन त्यो।
600 कतिमा भेटाएछ, अब उसलाई के छ र, 100 रुपियाँ बढिहाल्यो, भोलि पर्सिसम्म आइहाल्छ।
त्यो यस्तो हो, सर्किटको लिस्टमा छैन। जे होला अब हेरौँ न, अब हामीलाई के टाउको दुखाइ भएर।
आउनु त
त्यसको
होइन, बजार
एडिबिएल बढ्यो राजनजी, राजनजी
प्रकाश सर, प्रमोटर खुले पनि त्यसको टोटल किता कति हो र? 80 लाख किता त हो,
93 होला।
यो सिडिपीको
एडिबिएल बढ्यो, ढुक्कै छ मलाई त।
80-90 लाख किता त हो टोटल।
एकछिन एकछिन प्रकाश सर, जस्तो कि आज हो कि भोलि हो, यो आज खुलिसक्यो
राजनजी एडिबिएल बढ्यो।
खै अब
हो?
हजुर,
तपाईँको त्यो अरूभन्दा नि सरले यो बढ्यो
एडिबिएल पहिलेदेखि बढ्यो हुनाले आज धेरै बढेन।
एकछिन एकछिन, जस्तो कि सिएचडिसीको
भनेर सरले खुसी मनाउनु भन्दा पनि सर त दुखी हुनुपर्ने, यो एनालाइसिसलाई चाहिँ
राजन सर, एकैछिन,
किन नि, किन म दुखी हुनु?
किक आउट
सिएचडिसीको आजदेखि खुल्या हो?
ए फिनिस भन्दै भयो हजुर।
खुलिसक्यो हो, खुलेर एउटाले त
त्यसरी विज्ञापन गरे गरी गर्नुहुन्थ्यो, भित्रभित्र आफै उठाउनुला हो कि खै
अनि भोलि पो भन्दै थियो त फेरि यहाँ कसले हो?
होइन, खुलिसक्यो हो।
तपाईँको अनुमान।
किन मैले भने होइन,
भोलि होला, बेच्नेले त आजै बेचिदियो त, 1 लाख किता त बिहानै फाल्यो।
मैले भने मिलेछ नि राजनजी, मैले भने मिले, मैले बजेटको बेलामा स्पेकुलेसन हुन्छ भनेको थिएँ कि भनेको थिइनँ?
माइक्रो उड्यो, फाइनान्स उड्यो, डेभलपमेन्ट उड्यो, अब ब्याङ्कको पालो आजबाट सुरु भयो जस्तो छ।
ल ल राजनजी, राजनजी, राजनजी सुन्नु, मैले ब्याङ्क बजेट आउने बेला स्पेकुलेसन हुन्छ भनेको थिएँ कि भनेको थिइनँ?
अब
ल भन्नुहोस्, सुन्नु,
बजेट अब
स्पेकुलेसन त्यो त हो प्रकाश
आत्मा
त्यसो
सर, तर बिएफआई
साक्षी राखेर भन्नुहोस्।
तपाईँले त कति समयसम्मलाई भन्नुभएको थियो नि त।
भनेर ब्याङ्क नबढिदिएको भए तपाईँलाई एउटा प्लस पोइन्ट हुन्थ्यो, अब ब्याङ्कले नि बढिदियो।
होइन, मैले 200 तलका चाहिँ त्यस्तो प्रमिसिङ थिएन, तर त्यही त्यस्तो खासै 5%।
अँ भयो भयो सर, त्यो भएका भएका शब्द
सबै 200 तलका त
200 तलाकै धेरै बढ्यो
नमिलाउनु
ठुल्ठुले बढाएको छ,
नि दाइ, 200
भयो सर।
कारोबार पनि ठुल्ठुलो तलकैमा भएको छ क्या,
तलाकै झन् धेरै बढ्यो दाइ।
होइन, अब
फिनिस हो
माथिकोमा त कारोबारै भएको छैन, 10-12 हजार।
बढ्ने मैले फेरि ब्याङ्क नबढोस् भन्ने त मेरो पनि छैन, ब्याङ्क नबढोस्, मेरो त ब्याङ्कै बढोस् भन्ने मान्छे त म पनि हो, तर दुई तिनवटा मात्रै बढोस् क्या।
होइन, तपाईँ त कसमै खाएर आजै गरेर त्यो हुन्छ नि, त्यसलाई खरानी नै बनाउनु पर्छ भन्ने गरेर आएर बोल्नुहुन्थ्यो।
होइन, तिनवटा बढोस् क्या ब्याङ्क भने।
उद्देश्य नै त्यही बोकेर आउँथ्यो। एउटा डक्टर हो कि डाम्नो आउँछ नि बेला बेला, त्यो 3200 3000मा दुनियाँ
प्रकाश सर, तपाईँको स्ट्यान्डर्ड
सुन्नु न, सुन्नु राजनजी,
छोरा साजालाई
चार्टर्ड र एभरेस्टलाई
राजनजी,
मुर्गा बनाउने एउटा डाम्नो पनि थियो, त्यो डाम्नो पनि बोल्दै थियो 2-3 दिन अगाडि।
बढाउन हेल्प गर्ने पनि कुमारीको खेलाडी हो क्या। कुमारी ब्याङ्कमा आज 4-4, 5-5 लाख किता बाहिर राखिरहेको थियो गुफल जसरी, अनि अरू ब्याङ्क बढेका हुन् क्या।
1 लाख किता बाहिर राखेको थियो 239, 139मा भर्लक्कै दिइहाल्यो एकजनाले।
132 रुपियाँबाट धन्न कहाँ 132मै राखिदिया हो 1 लाख।
139 40मा राखेको।
1 लाख किता थियो, 1 लाख किता थियो, भर्लक्कै दिइहाल्यो, राख्न मैले हेरिराखेको थिएँ।
133बाट राखेको थियो, 133बाट राखेको थियो सुरु।
132 33बाट राख्न सुरु गरे हो, 1 लाख 1 लाख दुई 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 तिनवटा अर्डर राखेको थियो, एक एक लाखका तिनवटा तल तल।
अनि दियो नि त, त्यो दियो नि त, 139मा त सर्लक्कै दियो। त्यो बेला 364 कारोबार भएर 3,64,000 किता
प्रकाश सर, ऊ किन्ने मान्छेलाई 136 रुपियाँ परेको छ डब्लुसिसी, बेच्नेले एक सय कतिमा बेचेछ। अब प्राइस त जित्यो नि, किन्नेले माथि लगेर राखिदियो, 141मा क्लोज गरिदियो, 40 पोइन्ट समथिङमा।
भोलि फेरि अलिकति माथि लैदियो भने त त्यो त बेच्ने मान्छे
किनेको छ नि त।
एकछिन
त टाउका समात्ला त के।
बेच्ने मान्छेलाई टेन्सन भयो नि, बेचिसकेपछि 5 रुपियाँ बढाइदियो।
एकछिन प्रेसर दिएर सुन्नु न, एकछिन एकछिन प्रेसर दिएर यिनीहरूलाई उ गर्छु भन्ने हिसाबले त्यो कित्ता दबाउन दियो होला के बिचरो आफै चिफ्लियो।
होइन, कृषि विकास ब्याङ्कको अस्ति त्यस्तै भएको थियो 238मा।
कृषि विकास ब्याङ्क पनि राम्रो पेले हो नि प्रकाश सर, 235मा, 35बाट 28सम्म पेलेको,
सुन्नु न, हो, दुई सय अनि 35मा सुन्नु न, 35मा पेल्यो, 238मा गएर सर्लक्क 20,000 किता बस्दियो एकजना भाइ। अनि 238मा नि एक दुई सय 38मा नि बस्दिएको थियो एक बेर।
228मा होइन, 228सम्म एमकेटीमा फाले हो नि एकचोटि, तलै पुगाइदियो तलै लोमै। त्यसपछि के थियो, एडिबिएलको रिपोर्ट राम्रो थियो, 228मा पायो भने त
हो,
जे होस्
तपाईँहरूले किनिहाल्छ।
रिपोर्ट राम्रो छ नि त, एडिबिएलको त रिपोर्ट राम्रो छ।
आज जे होस् आज प्रकाश सर चाहिँ
अब मसँग भएको कम्पनीको रिपोर्ट नराम्रो हुन्छ, नराम्रो हुन्छ त पोजिटिभ मसँग
त्यहाँनिर डिमान्ड
जे होस् आज
भएको कम्पनीको।
आयो के, कसले एमकेटीमा फाल्ने बित्तिकै त यति धेरै बाहिर आयो 228मा, एकैचोटि 236 पुगाइदियो।
सुन्नु न, जे होस्, आज प्रकाश सर माथि आएर बोल्नु नहोला भन्ने आकलन थियो धेरै सरहरूको, आउनुभयो, खुसी लाग्यो।
प्रकाश सरलाई त्यो के मतलब, अब बढेपछि मक्ख भइहाल्नुहुन्छ।
होइन, यस्तो त्यो एनालाइसिसको कुरा हुन्छ नि त हो।
मिल्दैन क्या तपाईँहरूले
होइन, यो पोर्टफोलियो घाट बढ्ने र घट्ने भन्दा पनि अब सर जतिको मान्छेले त्यसरी बोल्दै गर्दाखेरि त एनालाइसिस फेल खाँदाखेरि त अप्ठ्यारो महसुस हुन सक्छ नि त।
हेर न, फेल मैले भने मात्रै मिलेको छ।
फेल भएको मान्नु पर्यो नि प्रकाश सरले।
कसरी ल हेर, फेरि पोजिटिभ चाहिँ थप थप गर्ने। मैले भने मात्रै, मैले माघको रिपोर्ट हेरेँ, माघ फागुन चैत वैशाख
तपाईँको भनेको कुरो यो पटक पटक गरेर भनेको कुरो त यो हजारौँ मान्छेले सुनिसकेका छन्, युट्युबमा पनि सुनिसकेका छन् आजसम्म धेरैले।
जेठ लासी बजेट आउने बेलामा चाहिँ एक दुई दिन स्पेकुलेसन हुन्छ। फेरि तपाईँ सुत्ने बेला आउँदैछ, आउँदैछ, नातिनुहोस्, आउँदैछ। असार मसान्तमा सुत्नुहुन्छ अनि साउनको सेकेन्ड विकदेखि बल्ल, साउनको सेकेन्ड विकदेखि चाहिँ खोइ डिस्टर्ब आयो। साउनको सेकेन्ड विकदेखि चाहिँ बल्ल चाहिँ सेलेक्टेड ब्याङ्क होल्डरहरू रमाइलो खुसी मान्छन्।
कसले के भन्दै हुनुहुन्थ्यो अघि यहाँ आएर नेपाली दाई भन्नुभयो?
कहाँ गएको तपाईँहरू? कहाँ कहाँ बस्नुहुन्छ?
प्रकाश सर, यहाँ कसले के भन्दै हुनुहुन्छ सुन्नु ल, यहाँ साथीले के भन्दै हुनुहुन्छ प्रकाश सर?
कसले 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 खोइ कहाँ को हेर्नु परेन।
एकैछिन हेर्नु न, हेर्नु।
नन फेके कि सेमी फेके?
मेरो एउटा साथीले यस्तो ज्ञान दिइरहन्थ्यो क्या, अनि त्यसपछि अनि अर्को साथीले के भन्थ्यो, यो मलाई गाइने ज्ञान भन्थ्यो, के भने भनेर सोधेको, जता लिएर आयो मैले भनेको थिएँ भन्ने गरेर छोटुपो मिलाउनु टक्क मिलाउनु त्यस्तै गरिरहनु भयो है प्रकाश सरले पनि।
ओ ल,
त्यस्तो होइन, मेरो दिव्य ज्ञान हो। हेर्नुहोस्, दिव्य ज्ञान अन्तर्गतका पर्छन् मेरा चाहिँ।
ल है प्रकाश सर, यहाँ त गाइने ज्ञान भनेर आयो, यसलाई त गाइने ज्ञान भन्दो रहेछ नि। ल के हो यो भन्नु?
दिव्य ज्ञान अन्तर्गत पर्ने मैले बजेट आउने बेला स्पेकुलेसन हुन्छ है भनेर 50
यो म आफूलाई किन्न थियो त्यही भएर मैले यस्तो भनेको भनेर भन्नु पर्यो।
ल फेरि राजनजी घडी घडी
होइन भने तपाईँको फेल
होइन, तपाईँ घडी चाहिँ बनाउनै पर्ने भयो राजनजी, घडी चाहिँ बनाउनै पर्छ। हेर्नुहोस्, साह्रै मैले तपाईँको घडीले नै सुन्न उ गरे सुन्ने, घडीले त सुन्दैन के अरे होइन, तपाईँको सुन्ने यन्त्र के हुन्छ, केले सुन्छ? कान।
प्रकाश सर, एउटा यो नयाँ ज्ञान खुल्यो। यत्रो दिन वर्षसम्म हामीले हजुरको दिव्य ज्ञान भनेर सुन्यौँ, तर आज आएर साथीहरूले भन्नुभयो it's not Divya ज्ञान, इट्स गाइने ज्ञान। यो शब्द जसले चयन गर्नुभयो, हामीले वास्तवमा यो कुरा हिजोको दिनमा किन थाहा पाएनौँ भनेर मैले सोचिरहेँ प्रकाश सर। वास्तवमा हामी
नयाँ कुरो छ नेपालीलाई एउटा कुरो टुक्क भनिहालेँ है, बोल्न मिल्ने छ ठ्याक्कै हाकिम निस्क्या। त्यो यो टेक्निकल एनालिसिसहरूलाई मेरो दाइले के भन्नुहुन्छ भन्दाखेरि, एउटा बाबाजी थियो अरे के, अनि बाबाजी भाटामा चाहिँ भर्खर बिहा गरेको चाहिँ केटाकेटी चाहिँ चट्ट गएर चाहिँ अब मेरो छोरा हुन्छ कि छोरी हुन्छ भनेर सोधेछ। अनि सोद्धाखेरि चाहिँ अनि त्यसपछि बाबाजीले बेटा होगा ना बेटी भनेर पठाइदिएछ। अनि उसको एसिस्टेन्टहरू अब जो चाहिँ तपाईँको त्यो सिक्दैछ यो टेक्निकल, त्यो उसको के भन्छ अरे यो बाबाजीहरूको यो हात हेराउने टेक्निकल सिक्दैछ उनी। अनि उसले चाहिँ स्टुडेन्टले सोधेछ, बाबाजी छोरा जन्म्यो भने के हुन्छ भनेर सोध्दैछ, छोरी जन्म्यो भने के हुन्छ, छोरा जन्म्यो भने के हुन्छ, यस्तो अप्सनहरू अनि हामीले चाहिँ कसरी थाहा पाउनु भयो बाबाजीले भनेर सोधेछ होइन। अनि बाबाजीले के भनेछ भन्दाखेरि मैले के भनेको छु भन्दाखेरि बेटा होगा ना बेटी भनेको छु, यदि छोरा जन्म्यो भने बेटा होगा ना बेटी भनेको छु, अनि त्यसपछि छोरी जन्म्यो भने बेटा होगा ना बेटी भनेछ, अनि त्यसपछि दुइटै जन्मिनु भने चाहिँ बेटा होगा ना बेटी, दुइटै हुँदैन भनेर भनेछ।
अनि के भन्नुपर्ने त्यसपछि दाजु अब हामीले?
मैले क्लियरली भनेको छु यो बजेटको बेलामा स्पेकुलेसन
भनेपछि हाम्रो प्रकाश दाईलाई के डाइरेक्टली इन्डाइरेक्टली हाम्रो प्रकाश दाईलाई फेके भन्न खोजेको?
सुन्नु, वैशाखको रिपोर्ट आउने बेलामा अनि यसो सुन्नु न, सुन्नु न पहिला।
दाजुले यत्रो राम्रो कुरा गर्नुभयो, हामीले के जवाब दिनुपर्ने?
तर दाइले चाहिँ फिनिसै भन्नुभएको थियो बिएफआई चाहिँ साउन्ड।
हो, त्यो त मैले
फेरि
फिनिस भनेर मैले नकिने, आज ब्याङ्क बढ्यो।
मैले सुने हो है। अब
हामी त
होइन, सुनेको कुरालाई सुने हो भन्न पाइयो है।
मैले पनि सुनेको है, दाइले चाहिँ भन्नुभएकै हो, फिनिस भन्नुभएकै हो।
BFI finish all fakes listen you.
बिएफआई फिनिस भनेर भन्न चाहिँ
हो हो, सेम
अझै कतिवटा ब्याङ्क त
भने है।
सेम सेम।
100मै आउँछ भन्नुभएको थियो, कतिवटा ब्याङ्क त 100मै आउँछ नि ट्याक्कै भन्नुभएको थियो।
त्यही कुमारी 100 भन्दा 90 आउँछ भन्ने प्रकाश सर नै हो है।
अरू त अरू अझै त्यो प्रसङ्गै ननिस्किया बेला समेत प्रसङ्ग निकालेरै बोल्नुहुन्थ्यो कि आफैले।
त्यही कुमारी कुमारी 90 आउँछ भन्ने मान्छे प्रकाश सर नै हो।
परिवर्तन दाईको परिवर्तन सरको ब्याङ्क त 98 रुपियाँ भन्नुभएको थियो।
It's not a दिव्य ज्ञान, it's a गाइने ज्ञान।
98, 98, लक्ष्मी सनराई चाहिँ 98 भन्नुभयो है।
एक दिन, एकछिन एकछिन, एक दिन एकछिन एकछिन, नेपाली सर, गौतम सर सुन्नु न, सुन्नु।
ए दाई ठिकै छ त दाई, मिलेन त मिलेन भनिदिन्न, सिद्धि गयो नि दाई पनि के यार।
हो हो हो।
मिलेकै कस्तो गौतमजीको कुरा, गौतमजी मैले भने 100% मिलेछ कि 100%
एक दिन बढ्दैमा नि, एक दिन बढ्दैमा प्रकाश सरलाई नहेपौँ है।
छैन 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 छैन।
मिलेछ मैले भने। किन मैले माघको रिपोर्ट हेरेर
एक
प्रकाश सर, अब त कमसेकम बुझ्नुहोस्, हजुरले यो कुरा त बुझ्नुहोस् कमसेकम।
माघ फागुन चैत वैशाख तपाईँले केही भित्तामा टाउको ठोक्नु पर्दैन भने हो कि होइन? भित्तामा टाउको ठोक्नु पर्दैन,
सुन्नु न, एक दिन बढेर
भित्तामा किन टाउको ठोक्नु फेरि?
एकैचोटि जेठमा बजेट आउँछ, बजेटको बेलामा चाहिँ अलिकति स्पेकुलेसन हुन्छ, अनि खास बढ्ने भनेको साउनमा भनिराखेको छु मैले।
बजेट सजेट
आजै बढ त अनि साउनमा बढ बढ्छ भनेर हुन्छ, आजै बढिसक्यो त अनि।
अनि भोलि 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 नीति तथा कार्यक्रम आउनु छैन त?
ए दाई आजलाई मिलेन ठिकै छ, भोलिलाई हेरौँला भन्नु न दाई, सिद्धिको त।
ल ल हेर्ने हेर्ने, मिलेकै छ त, भोलि नीति तथा कार्यक्रम आउनु छैन?
ल आजलाई मिलेन भोलिलाई हेरौँला भन्नु न।
मैले गल्ती बोलेछु माफ गर्नुहोस्, मैले गल्ती बोलेछु भन्दा केही सानो भइन्न है।
ल हेरेन, ल हेरेन गौतमजी, कुरा के हो यो?
गल्ती बोलेछु भन्दा म सानो भइन्न है, गल्ती बोलेछु भन्दा सानो भइन्न, हामी त भन्छौँ।
मैले भनेकै मिले, मैले नीति बजेट आउने बेलामा स्पेकुलेसन हुन्छ है भनेको छु, अनि त्यसको एक दुई दिनसम्म
त्यो चाहिँ सुनिएन है, म चाहिँ सुनेन है त्यो चाहिँ।
मेरै टाउको फुटाए पनि कुमारी
तपाईँले नसुन्नु भयो।
त्यो चाहिँ सुनेन है।
बढ्दैन भन्ने हजुर नै हो।
दाइले भित्तामा टाउ हिजो बिहानसम्म पनि भित्तामा टाउकै ठोकाए पनि बिएफआई बढ्दैन भनेकै हो दाइ।
आज सबभन्दा धेरै कुमारी बढेको छ।
बढ्दैन भन्दा पनि फिनिस फिनिस भन्नुभएको हो क्या।
प्रकाश दाजुले स्पेकुलेसन चाहिँ गर्नुभएको हो है।
स्पेकुलेसन भनेको थिएँ मैले। तपाईँले स्पेकुलेसन भने बुझ्नुभयो कि बुझ्नु भएन?
गौतम सर अलिकति त नमिलेको हो नि, त्यही 99% त नमिलेको हो नि, 1% त मिल्छ हौ।
ल ल ल हेर्नु फेरि
99.99 हो, 99 पनि हो है, 99 पनि हो।
मैले I say
हो हो, 99 पनि हो।
Speculation. I don't know whether you understand what it means or not. I don't know about that. So how, but speculation is the simplest word that everyone should know. Every SLC pass should know, should be knowing.
Speculation means gambling.
No, gambling.
ल है, ल है, ल ल ल ल ल साथीहरू है, प्रकाश दाईलाई अब खेद्न छोडौँ है।
It is not fully gambling.
हाम्रो प्रकाश दाईलाई चाहिँ तपाईँहरू सबैजना मिलेर खेद्न मिल्दैन। अब प्रकाश दाईको चाहिँ उमेर पनि भयो, हेर्नुहोस् यहाँ अहिले च्याटमा आएको छ चाहिँ के भनेर लेख्नु भएको छ भने,
हेर्नु Gautamji, shut up, Gautamji, shut up. You don't need to read the. You are not the.
यहाँ मैले च्याटको पढ्न त दिनु दाई, पहिला हेर्नुहोस् आफूले के भने भनेर याद नहुनेलाई किन खेदेको हो, यो उमेर सबैको आउँछ नि भनेर।
You are not you are not employed. You are not employed. You are not employed. No, you are not employed for reading the chat box.
ल भित्ता पुग्ने गरेर दिनुभयो त ल।
Okay, you are You are a speaker here.
यो उमेरमा अब आफूले भनेकै कुरा याद नहुने भने के
You are a speaker here. When you listen, you have to listen with full both ears.
3 वर्षदेखि सुनेको दिव्य ज्ञान दिव्य ज्ञान भनेर दिव्य ज्ञान रहेनछ, आज थाहा भयो।
ल ल ल, हेर न, हेर न, फेरि फेरि म माथि
त्यो दारू
वर्षदेखि सुनेको दिव्य ज्ञान रहेनछ साथी हो।
खनिएका मैले भने
म आज मेरो ज्ञान खुल्यो है, यो के चक्षु खुल्यो, मेरो चक्षु खुल्यो है आज, यो दिव्य ज्ञान रहेनछ भनेर बुझ्यो।
कुरा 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 त्यो होइन, सबैजना खनिए पनि सत्य सत्य हुन्छ। एक्लो बृहस्पति भए नि मैले भने चाहिँ मिलेकै छ, 100% मिलेको छ यो बिएफआई केसमा।
हो दाइ, हो हो, सही हो, सही हो दाइ, मिलेकै छ। दाइले भनेको मिलेकै छ, यो उमेर सबैको आउँछ, दाइले भनेको मिलेकै छ।
ल ल, फेरि उमेरको don't talk about the age, okay Gautamji, don't talk about the age.
Gautamji,
यो हाम्रो प्रकाश दाइले भनेको मिलेको छ।
दाइ मैले त चार्ट पढेको, चार्ट चार्ट।
प्रकाश सर, प्रकाश सर काजु बदाम खानु पर्छ कि यसो याद तगडा बनाउनुलाई।
खनिएका म माथि खनिएका फेकेहरू खनिएका फेकेहरू खनिएका।
प्रकाश दाजु यङ वाइल्ड एन्ड फ्री हो है।
बिएफआई बढ्दै बढ्दैन, बढ्यो भने बिग खान्छु समेत भन्नुभएको थियो प्रकाश सर, याद छ हजुरलाई?
स्मरण शक्ति बढाउनु पर्यो सर, काजु बदाम खानु पर्यो।
हजुरलाई याद छ?
भुटान जान्छु ल म, भुटान भुटान।
त्यस्तो पनि भन्नुभएको थियो हजुरले।
के रे?
हजुरले के के पनि भन्नुभएको थियो, म बिग खान्छु पनि भन्नुभएको थियो, बुझ्नुभयो बुझ्नु भएन?
बिग खान्छु त भनेको थिइनँ मैले।
यहाँसम्म भन्नुभएको थियो हजुरले।
देश छोड्छु भन्नुभएको, बिग होइन, देश छोड्छु भन्नुभएको।
देश छोड्छु बिग खान्छु समेत भन्नुभएको छ हजुरले, याद छ हजुरलाई?
देश छोड्छु भने अनि मैले के माघ फागुन चैत भयो, मैले जिन्दगी बढ्दैन त भनेको छैन नि।
हजुरले त बिएफआई फिनिस हो, बढ्दै बढ्दैन, बढ्यो भने म बिग खान्छु समेत भन्नुभएको थियो प्रकाश सर। हजुरलाई रेकर्ड चाहिन्छ भने म खोज्छु युट्युबमा।
बिग खान्छु त भनेको थिइनँ मैले, भनेको चाहिँ यो पैसा यो
भने छैन, भने छैन।
न न न, तपाईँलाई मैले
मिति चाहिन्छ भने
माघको रिपोर्ट हेरेर भने
सम्झेको छु,
यहाँ प्रकाश दाईको सपोर्टमा पनि आयो है, प्रकाश दाईको
माघको रिपोर्ट
सुन्नुहोस् है, प्रकाश सरले वैशाखको सुन्न, प्रकाश सरले
सपोर्टमा पनि आयो है एउटा चार्ट चाहिँ। ल
हो त्यो।
वैशाखको नाम लिनुभएको भनेको वैशाखसम्म प्यास मेटिएको छैन भन्दै त्यो अर्को उसलाई हो, घट्टे कुलालाई हो, त्यतिखेरसम्म चाहिँ भाका राख्नु भएको, ब्याङ्कलाई त फिनिसै भन्नुभएको है।
बढ्दै बढ्दैन।
बजेट आउने बेलामा
अब सरको त बैशाख पनि गयो, अब त्यो त आस मारेको सिजन पनि आयो।
यो स्पेकुलेसन्स हो राजनजी, मैले फेरि राम्ररी दुइटै कान खोलेर सुन्नुहोस्, दुइटै
त्यो घटेकुलामा सुन्न, घटेकुलोमा त अब सरले आस गरेको समय पनि गयो। अब त्यो त झन् अब के हो,
कान खोलेर सुन्नुहोस्, सुन्नुहोस्, सुन्नु, दुइटै कान खोलेर सुन्नुहोस्। यो भोलिको बजेटको स्पेकुलेसन्स हो है, स्पेकुलेसन
बिएफआई चाहिँ फिनिस भन्नुभएको हो। अब तपाईँलाई
त्यति मात्र होइन, म झुन्डिएर मर्छु पनि भन्नुभएको थियो प्रकाश सरले, त्यहाँसम्म पनि गर्नुभएको, त्यहाँसम्म पनि भन्नुभएको।
हो। ल ए साडप साडप राजी राजी साडप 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 राजी। म त्यस्तो काम
ए लिम्बूको यो हो क्या, यो हो त
मेरो त्यस्तोमा दिमागै आउँदैन मेरो त।
होइन, कति बढेर ब्याङ्क, कति नै बढेर ब्याङ्क
ढाका हो र ढाका।
होइन, बढ्न जति जे भयो भने हरियो त भयो नि, आज
त्यसरी भन्नुपर्छ र प्रकाश दाइले।
है मेरो तपाईँको
इन्डेक्सलाई लिड गर्यो नि त।
बढेर ब्याङ्क कस्तो कुरा कति नै बढ्यो भन्नुहुन्छ।
मैसँग छ कृषि विकास ब्याङ्क मैसँग छ, अनि एभरेस्ट ब्याङ्क मैसँग छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क मैसँग छ। अरू मलाई किन बिछोडे हुनु पर्यो भने मेरो भएको बढे भइगयो त।
प्रकाश सर त 260मा फिनिस गरेँ भने होइन हजुरले त्यो कृषि विकास फेरि अझै छ भन्ने, दुईटा ब्याङ्क ब्याङ्क कुनै छैन भने होइन हिजो, ए हिजोको आज चेन्ज, ए लौ न, it's not a Divya ज्ञान।
200 अस्ति 26, 226मा आएको थिएन फेरि
265मा फाँक पारे भनेर भने 226 त हामीलाई भन्नुभयो होइन हजुरले।
226मा आएको थियो नि त भने नि।
गजनी माउन्टेनजी, त्यसपछि प्रकाश पन्त सर हो क्या।
ल फेरि फेरि अर्को अर्को फेके थप्यो फेरि। के गर्ने हेर्नुहोस्, मैले दिव्य ज्ञान तपाईँहरूलाई
मान्छे फेके कुरा फेके भयो कि यिनी त सबै।
ए यहाँ त मेरो साउन्ड।
दाइ अब दिव्य ज्ञान बन्द गर्नु पर्यो दाइ।
दिव्य ज्ञान फिनिस अब अब त्यो
तर प्रकाश सरको
दिव्य ज्ञान त रहेन छ। अघि साथी एकजना साथी आएर भन्नुभयो नि माथि दिव्य ज्ञान होइन भनेर भन्नुभयो।
होइन प्रकाश सरको
अब दिव्य ज्ञान नभन्नु है कसैले पनि, it's not a दिव्य ज्ञान, it's that ज्ञान।
होइन, दिव्य ज्ञान हो, दिव्य ज्ञानै हो, दिव्य ज्ञानै हो। र यो अब चाहिँ अब लास्ट दिव्य ज्ञान के भने
दारू ज्ञान हो कि सर, दारू ज्ञान हो।
यो
यो स्पेकुलेसन हो।
प्रकाश दाईको सपोर्ट पनि एउटा चिया त खाए गौतमजी भन्नुहोस् त।
पक्नु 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 पक्नु, वेट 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 वेट, दिव्य ज्ञान अझै पक्नु, दिव्य ज्ञान दिन्छु म डाइरेक्ट दिव्य ज्ञान यो अहिलेको
प्रकाश सरसँग एउटा प्रश्न छ। प्रश्न अबको नयाँ आजको लागि र भोलिको लागि दिव्य ज्ञान के छ त? अब नयाँ दिव्य ज्ञान आज त भइहाल्यो।
मैले म तपाईँहरूलाई आज र भोलिको मान्छे हो म तपाईँसँग
आज सुन्नु न, अपकमिङ डेज, अब भोलि आउने दिनको लागि तपाईँसँग भएको ज्ञान के हो त्यो प्रश्न
मैले भनिराखेको छु त, आजबाट भोलि चाहिँ सुन्नु न त पहिला
अनि प्रकाश सरले चाहिँ बिएफआई फिनिस भन्दै जानु सर, ठिकै हुने रहेछ।
दिव्य ज्ञान।
दिव्य ज्ञान अझै अझै एक खेर सुन्नुहोस्।
अनि साथीहरूलाई चाहिँ कस्तो भने एक दिन बढ्ने बित्तिकै प्रकाश सरलाई हेपिहाल्ने, भोलि आउँदैन, भोलिको दिन आउँदैन।
दिव्य ज्ञान होइन, दिव्य भ्रम। हजुर, दिव्य ज्ञान होइन रहेछ यो, दिव्य भ्रम रहेछ।
मैले भन्दैछु अझै दिव्य ज्ञान अझै आज वैशाख 31 गते नि भन्दैछु, सुन्नुहोस्।
दिव्य भ्रम,
यो आजको बढाइ सुन्नुहोस्,
दिव्य भ्रम रहेछ, दिव्य ज्ञान भनेपछि नि।
दिग्भ्रम।
आजको फेरि त
Prakash sir finish.
अङ्ग्रेजीमा चाहियो दिव्य ज्ञान कि चाहिएन?
हेर्नुहोस्, यति साह्रो खुसी हुनु पनि जरुरी छैन। एकचोटि Chart खोलेर हेर्नुहोस् होइन,
चाहिएन भने I stop here. दिव्य ज्ञान
भोलि
महिनाको एक
चाहिएन भने I
घटिहाल्छ,
दिन
stop here.
भोलि घटिहाल्छ।
ठुलै क्यान्डलले बढेको छ है Commercial bank.
I don't need to.
मैले किनेको छु आज होइन, गौतम सर हामीले सुरुमै किनेका हौँ हल्ला गर्दा गर्दै। महिनाको एक दिन चाहिँ कमर्सियल ब्याङ्क बढेको रहेछ। चार्ट हेर्नुहोस् एकचोटि, देखिहाल्नुहुन्छ। अब भोलिदेखि बढ्यो भने खुसी हौँला, आजलाई खुसी हुनु पर्दैन। मैले पनि किनेको छु होइन, म पनि खुसी हुनु पर्ने छैन केही पनि।
अनि त्यो त देखा जाएगा जे जे हो। अब
चार्ट खोलेर हेरिहाल्नुहोस्
मैले
त्यो कुरा हो, तर
एकचोटि,
पनि भन्न खोजेको
प्रकाश सरको
विश्वास लाग्दैन भने।
कुरा त्यही हो क्या।
सवालमा चाहिँ सिधै प्रश्न उठ्ने अब भन्ने ठाउँ आयो पाइयो नि त।
आजको दिनलाई मात्रै नहेरौँ न,
होइन, प्रकाश दाईलाई पनि भोलि
महिना दिनमा 3 महिनामा एकचोटि कुरा आउँछ।
च्यालेन्ज गर्नुभएको थियो नि त उहाँले त दुनियाँलाई।
भनौँला, भोलि भनौँला, भोलि पनि बढ्यो भने प्रकाश दाईलाई भन्ने हो।
होइन, पाइएन, कसरी पाइयो?
हेर्नुहोस् होइन,
एक दिन
किन आज भयो
त्यो
बढ्यो र पाइयो।
भने त भइहाल्यो, भोलि त देखा जाएगा, भोलि पनि बढ्ला सायद, जे होला।
खातामा आएर बेच्न पायो भने भन्ने हो प्रकाश दाईलाई, नत्र प्रकाश दाईले जित्नुहुन्छ
भोलि
खातामा आएपछि त्यहाँ पनि
हेर्नुहोस्।
नबढ्ने भन्ने कुरै छैन, अब जे होला
एक सर्किट दुई सर्किट लागोस् क्या, अनि त्यसपछि पो कुरा आउँछ।
हो, आज किन्ने मान्छेले नाफामा बेच्यो भने प्रकाश दाईलाई भन्न पाइयो, नत्र भन्न पाइएन।
भोलि पर्सि। अब सुरु भएको पनि त आज स्टार्ट गरेको पनि त हुन पायो नि त। आज स्टार्ट गरे जस्तो लाग्यो देख्दाखेरि चाहिँ होइन, डटेर बस्यो दिनभरि त्यो झुलुक्क, त्यो अरू चाहिँ त आँखा मिलिक्क पार्ने होइन, लास्ट मिनटमा आएर दिनभरि डटेर बसेको हो।
टोटल राजनजी आज ब्याङ्किङमा चाहिँ टोटल पक्नु न, टोटल ल ल ल सन्तोषजी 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 टोटल त्यो आज टोटल ट्रान्ज्याक्सनको कति भयो र त्यसको ब्याङ्किङमा कति गयो, ब्याङ्क कमर्सियल ब्याङ्कमा त्यो चाहिँ हेरेर भनिहाल्नु त, उसमै आउँछ, नेप्सेकै
प्रकाश दाई, म तपाईँकै लाइनमा छु दाई, चिन्ता नगर्नुहोस्, अगाडि बढ्नुहोस् दाई होइन, परेको म बेहोर्छु, तपाईँ अगाडि बढ्नुहोस् दाई।
पर्सेन्टेज हिजोको र आजको अघिल्ला दिनका तुलना गरेर पर्सेन्टेजमा भनिदिनुहोस् कति पर्सेन्ट वृद्धि भएको छ।
वेबसाइटमा आउँछ। पर्सेन्टेज भन्नु परेन, आज कति कारोबार भयो टोटल अनि त्यो मध्येको कति चाहिँ ब्याङ्कमा कमर्सियल ब्याङ्कमा गयो भन्ने हेर्नु पर्यो क्या।
पर्सेन्टेजमा हुन्छ हौ।
11% जति गएको कि, 11% जति गएको टोटल कारोबारको।
भनेको टोटल कति हो?
हिजोको तुलनामा कति पर्सेन्टले बढेको छ टर्नओभर?
हिजोभन्दा त डबलै भयो।
ब्याङ्किङमा कमर्सियल ब्याङ्कमा हिजोभन्दा डबल कारोबार भएको छ हेर्नुहोस्, डबल भन्दा पनि बढी छ।
कति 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 भएको छ? कति?
39 39 39 39 करोड
पख्नु।
39 करोड?
39 लाख।
कति 39 करोड?
यो भोल्युम हेर्नुहोस् होइन, 395 मिलियनको चाहिँ त्यो किता कारोबार भएको छ।
हजुर।
हिजो चाहिँ कति भएको थियो भनेपछि हिजो चाहिँ जम्मा 166 मिलियन चाहिँ कारोबार भएको थियो हेर्नुहोस् किता। आज चाहिँ 395 मिलियन किता कारोबार भएछ भनेपछि सस्ता ब्याङ्कहरूको धेरै कारोबार भयो।
That is good. That भयो भयो।
झन्डै 200 मिलियन भन्दा पनि बढी कारोबार भएछ हिजोभन्दा।
होइन, सस्ता ब्याङ्क अर्को एउटा रिजन पनि छ, अर्को एउटा रिजन पनि छ सस्ता ब्याङ्कको कारोबार। मैले अहिले
प्रकाश दाईलाई त सस्ता ब्याङ्कमा आउनुहोस् भने दाई मैले अस्तिदेखि।
होइन, मलाई सस्ता ब्याङ्कमा आउनु छैन। मेरो सस्ता ब्याङ्कमा एडिबिएलै छ। त्यो सरकारी, तपाईँहरू त सबै सरकारी भन्ने हेर्नु चाहिँ मलाई त्यही ठिक छ, सरकारी हो।
एक लाख किता उठाउने प्रकाश सर, 20 रुपियाँ खाने भने 20 लाख हुन्छ ठ्याक्कै। तपाईँले त्यो कुमारी 150मा त्यही 1 लाखलाई दिइदिने।
सुन्नुहोस्, यहाँ एकजना सरले मेसेज लेख्नु भएको छ, आज प्रकाश सरले ब्रोकर एकबाट सिटिजन सिजेडबिआइएल 1.5 लाख किता सेल दिनुभयो, केरकार गरम हो कि होइन भनेर आयो है।
त्यो त हुनु पर्यो नि दिनको लागि त, दिनको लागि त हुनु पर्यो नि।
एक नम्बर ब्रोकरले बेचेको 1,65,000 किता।
बरु आफैले किनेको भए चाहिँ भन्न सकिन्छ, किन्नुभएको भन्ने कुरा पत्याउन बरु कसैले भन्छ भने दिनको लागि त सरसँग थिएन।
म एक नम्बरबाट कारोबारै गर्दिनँ क्या आजभोलि, खासमा कुरो सबभन्दा सजिलो एक नम्बर कारोबारै गर्दिनँ।
सस्तो हाइड्रो त किन्नु भएन, सस्तो ब्याङ्क किन्नुहुन्छ प्रकाश सर, चान्सै भएन।
म एक नम्बरबाट कारोबारै गर्दिनँ क्या। आज नयाँ ब्रोकरहरू आएको छन् नि त, मेरो चिनेकै साथीभाइहरू छ, त्यो उनीहरूबाट गर्छु क्या म खासमा। म नयाँ अब एक नम्बरमा तोडेकै छैन, एक नम्बरमा तोडेकै छैन, त्यहाँदेखि कहिले कहिले गरिरहन्छु, कहिले कहिले गर्छु त्यहाँबाट।
हात्ती चाहिँ प्रकाश सर सस्तो। एडिबिएल त सस्तो ब्याङ्क हो नि प्रकाश सर, एडिबिएल सस्तो, त्यो 200तिर किन जानुभयो?
हो नि। कुन 200?
त्यो 200को सस्तो एडिबिएल ब्याङ्क।
होइन, एडिबिएल त उसको रिपोर्ट राम्रो छ नि, यसको थर्ड क्वार्टर रिपोर्ट राम्रो छ नि, मैले हेरेको छु।
रिपोर्ट त त्यहाँ अरू दुईटा ब्याङ्क 200 मुनिको पनि राम्रो छ, दुईटा अरू छन्।
होइन, एडिबिएल जानुको अर्को कारण चाहिँ यो चाहिँ सरकारी ब्याङ्क हो।
आज कमर्सियल ब्याङ्कमा होइन तिनटामा भोल्युम ब्रेकआउट आएको छ है, सिटिजन र केबिएल र एससिबीमा।
होइन, यो चाहिँ सरकारी ब्याङ्क हो। सुन्नु सुन्नु, मैले एडिबिएल जानुको कारण यो चाहिँ सरकारी ब्याङ्क हो। यो चाहिँ अस्तिको अमेरिका जस्तो दुईटा ब्याङ्क जुन बन्द भयो नि, त्यस्तो चाहिँ हुँदैन। यो एडिबिएल चाहिँ केही ऊ परि आपद विपद पऱ्यो भने राष्ट्र ब्याङ्क छ, राष्ट्र ब्याङ्क आएर जसरी नेपाल ब्याङ्कलाई बचाएको थियो नि, अहिले नेपाल ब्याङ्क कस्तो कम्पिटेटिभ बनाएको छ, त्यस्तै यसलाई पनि त्यस्तै तर एडिबिएल फेरि
अनि प्रकाश सर कति सालसम्म दुईटा ब्याङ्कलाई राष्ट्र ब्याङ्कले टेक ओभर गर्छ भन्नुभयो अरे आज बिहान,
हो, त्यो 2 वर्षभित्रमा, 2 वर्षभित्रमा हो, त्यो चाहिँ हो।
त्यो पनि रिपिट गरिदिनुहोस् न। 2 वर्षभित्र दुईटा ब्याङ्कलाई राष्ट्र ब्याङ्कले टेक ओभर गर्छ पनि भन्नुभएको छ हजुरले।
अनि हिजो त अनि प्रकाश दाई त त्यो ब्याङ्कहरू डिलिस्ट गर्नुपर्छ भन्ने क्लब हाउसमा बोलिरहनु भएको।
दुई तिनवटालाई टेक ओभर गर्न सक्छ। जसरी बङ्गलादेश ब्याङ्कलाई टेक ओभर गरेको थिएन, हो त्यसरी गर्न सक्छ 2-3 वर्षमा, 2 वर्षभित्र।
यो आजको युट्युबको लिङ्क कसैले राख्नु होला है साथी, यो कुरा पनि नोटेड है, नोटेड।
ए, युट्युबमा रेकर्ड मेरो पर्मिसन बिना कसरी रेकर्ड हुन सक्छ?
खोइ गरिरहेको छ सर, लाइभ आइरहेछ अहिले पनि, त्यहाँ पनि सुन्ने लगभग 100-150 जना हुनुहुन्छ त्यहाँ पनि।
कसरी रेकर्ड
सार्वजनिक स्थलमा बोलेपछि त्यहाँबाट त्यो त जसले पनि रेकर्ड गर्दै हाल्नु।
सुन्नु परेन, त्यो मेरो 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 युट्युबमा मात्रै आउनुपर्छ, जहाँ के के हुन्छ
यसो प्रकाश सरको कुरा बुझ्दा त प्रकाश सर त केटकेटी हुनुभएछ आजभोलि।
त्यो फेरि अर्को कुरा। मैले भने मात्रै मिल्या छ कि
हेलो प्रकाश दाई, प्रकाश दाई, आज बोल्ने पालो हाम्रो है, आज बोल्ने पालो हाम्रो
हजुर। हजुर। हो त, अनि बोल्नुहोस्, म बोल्छु भनेको छु, बोल्नुहोस्, तपाईँ बोल्नुहोस्।
हो कि होइन भन्नुहोस्। हाम्रो नि दिन आउँदो रहेछ क्या दाई कहिले काहीँ बोल्ने।
हो त, मैले भने होइन, एक वर्षमा सबै स्टकको पालो आउँछ भनेको छ कि भनेको छैन?
प्रकाश दाइ, बजार धेरै राम्रो छ भनिदिनु न यार एकचोटि प्रकाश दाइ।
मैले भने एक दिव्य ज्ञान अन्तर्गत सुन्नु, दिव्य ज्ञान अन्तर्गत एक वर्षमा सबै स्टकको पालो घुमिफिरी आउँछ भनेको छ कि भनेको छैन?
बजार धेरै राम्रो छ।
भनेको छ भनेको दिव्य ज्ञान हो कि होइन?
तर यहाँ प्रवृत्ति कस्तो भयो भन्दाखेरि यो कमर्सियल ब्याङ्कवालाको त कोही कुरा कसैले कुरा गर्यो भने यहाँ त उति बास लाउने खालको तरिकाहरू डेभलप हुँदै थियो कि अनि।
मैले भने जस्तो भने भए त तपाईँलाई त ठ्याक ठ्याक भइरहेको रहेछ नि त। अब माघ फागुन चैत वैशाख यिनमा चाहिँ ब्याङ्कमा जोड नगर्नु, बजेट आउने बेलातिर चाहिँ यसो अलिकति चाहिँ झ्याप्प के स्पेकुलेसन गरेर राख्नु
सर यो रिपोर्टहरू आउने समयभन्दा अगाडिबाटै बढ्न सुरु गर्न थाल्यो आजको लक्षणले भनेपछि त अब सङ्केत राम्रै गरे होला नि त होइन?
रिपोर्ट अहिले के हो राजनजी, रिपोर्ट अहिले आउँछ भने रिपोर्ट आउँछ साउनमा, साउनको 15मा आउँछ।
होइन सुन्नुहोस् न, अरे यार अहिलेबाट सुरु गर्न थाल्यो अब वैशाख, सुन्नुहोस् न, वैशाख महिना भ्याइयो भनौँ आजबाट होइन, करिब अब जेठ र असारको त हो नि। अब त्यो अहिलेबाट तर्खर गर्न थाल्यो भनेपछि त त्यो राम्रो सङ्केत केही पाएर त उचालिन थाल्यो होला नि त, केही कुरा जोडिएर।
मतलब एकातिर तल्लो मूल्यमा थियो सस्तो भने अब त्यो त प्लस पोइन्ट छँदै थियो किन्ने मान्छेलाई होइन भने अब अर्को पनि त अरू पनि त केही होला नि त।
हो। हो,
माइक्रोको जस्तै पहिले
त्यो समय तपाईँको के
मुद्दा अलिकति।
माइक्रोको जस्तै रिपोर्ट आउनुभन्दा
तपाईँले चाहिँ असार र साउनै कुरेर मात्रै भन्दाखेरि त कैयौँको त रेल छुटिसक्छ। अस्ति नै सुन हो जस्तै हो।
माइक्रोमा रिपोर्ट आउनुभन्दा पहिले ल्याएर राखे नि, त्यस्तै ब्याङ्कले भने।
हो, जस्तै अस्ति नै राजु सरले भन्नुहुन्थ्यो नि, जाडोमा दाउरा के अरे आगो ताप्नु छ भने त हिउँदमै जोहो गर्ने होला नि त, जाडोमै काटेर त्यो काँचो दाउरा त बालेर त हुन्न भन्दै हुनुहुन्थ्यो नि। हो त्यस्तै जस्तो।
कुरा चाहिँ राजनजी, कुरा चाहिँ के भने तपाईँले अहिले कुमारी ब्याङ्क 150मा किनेर 200मा बेचेर 50 रुपियाँ खानुहुन्छ भने जुन बेला अलि यसको फोर्थ क्वार्टर रिपोर्ट आउँछ, राम्रो आयो भने मैले 220मा किनेर नि 270मा नि बेचेर 50 रुपियाँ खान सक्ने, त्यो छिटो खान सक्छु मैले। किन भन्दा जब रिपोर्ट राम्रो आयो भने अनि सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न त पहिला, सुन्नु न त पहिला,
त्यो त छुट्टै कुरो भयो। अब कता र के के हो, अब त्यो छुट्टै कुरो। अब दिनेले दिनु पर्यो, अब भाउ नदिने हुन् तपाईँलाई त्यो मेरा ठिक्क टाइममा देलान् नै भन्नु के छ रिपोर्ट आएपछि।
सुन्नु न त, सुन्नु न त पहिला। रिपोर्ट आएपछि तपाईँले चाहिँ 250 अहिले 150मा किनेर 200मा बेच्नुहुन्छ भने मैले 220मा किनेर 270मा बेच्न सक्छु के।
मैले बेच्दैन सर, मैले त 150मा किनेर 200मा मैले मरिगए बेच्दैन। अहिलेका जति पनि सेयर छन् मरिगए बेच्दैन।
होइन, त्यो मैले इक्जाम्पल भने तपाईँलाई भने हो त। तपाईँ इक्जाम्पल, तपाईँलाई इलस्ट्रेसन्स मन पर्दैन क्या, थ्योरी मनपर्छ?
अब त 80%भन्दा माथि नगइकन त त्यो हल्का ट्रेड पनि गर्दैन मैले, तिनी कित्तै छुन्न।
Shall I explain it in English, Rajanji? You don't understand Nepali or what? Shall I explain it in, shall I illustrate it in English?
He no understand English.
कुरो चाहिँ होइन, मैले के भने भने
यो पैसावाला सर तपाईँ नाम चेन्ज गर्ने कि तल जाने सर? यो भएन है, यस्तो नाम राख्न चाहिँ पाइएन है।
सब फिनिस गरिदिनु न, फिनिस गरिदिनु।
चाइनिजमा दिनु पर्यो प्रकाश सर, चाइनिजमा। इङ्ग्लिस त सबैले भने पत्तर पत्तर बोले, चाइनिजमा एक।
चाइनिजमा दिने मान्छे नि यहाँ छन् नपाउनु है, चाइनिजमा दिने मान्छे छन्। तपाईँलाई आउँछ भने तपाईँ केमा दिने हो, तपाईँले दिनुहोस्, दिनुहोस् छ भने पुरनजी।
मलाई त्यही नेपाली भाषा आउँदैन, टुक्रे टाक्रे इङ्ग्लिस आउने हो। यो नेपाली भाषै ठिक हो, चाइनिजमा दियो भने चाहिँ।
Broken English is better than the good English, होइन? Broken English is better. I am खाइङ rice is better than I am eating rice.
Prakash sir, तपाईँलाई एउटा, तपाईँको लागि र हाम्रो लागि विशेष गरी एकजना तल साथीले लेख्नु भएछ, महिला मित्रले लेख्नुहुन्छ लगानीकर्ता
लेख्छन् नि फेकेहरूले, ए बाबा लेख्छन् नि फेकेहरूले, के गर्ने?
होइन, तपाईँसँग त्यो बाजे के साकुवा रिसोर्टमा नाचेकै व्यक्ति हो उहाँ पनि होइन, छमछम नाचेको व्यक्ति हो। कहिले 5%मा बोले, कहिले 80%मा बोले। खेदो खन्न छोड हो फेके हो, हिजो के भने आज सबै भुले। कुरो त सठिक आएछ त, बुझ्नु
फेकेहरूको पछि लाएर हुन्छ। अरू फेके राजुजी,
के को फेके हुने हो, उहाँ साकुवा रिसोर्टमा गएर छमछम नाचे होइन, के भन्नुहुन्छ तपाईँ?
फेकेहरू फेकेको पछि लाग्छन्, ओरिजिनलहरू ओरिजिनलको पछि लाग्छ।
प्रकाश सर, हजुरले फेके भन्दा भन्दा होइन, घरमा भाउजूले माम पकाएर दिनुहुन्छ, यसो मिठो भएन भने लागेन भने यो फेकेले पकाएको भात पनि मन परेन भने गाली त गर्नुहुन्न भाउजूलाई सबै।
हजुर होइन, अब एफ यसलाई त मैले त्यसको उसले पेटेन्ट अधिकार मसँग सुरक्षित, एफइकेई फेके हो मैले भने, एफएकेई फेके होइन, that is fake. FAKE fake भनेको अरूले नै इन्भेन्ट गरेको वर्ड हो। एफइकेई फेके भने जुन डिक्सनरीमा छैन, संसारमा छैन, मैले नयाँ नयाँ सृष्टि गरेको वर्ड हो। हेर्नुहोस्, एफइकेई फेके भनेको
ब्रह्मा ब्रह्मा बने दाइ, ब्रह्मा सृष्टिकर्ता।
सृष्टि। अब यसलाई भाषा आयोग मार्फत डिक्सनरीमा लिपिबद्ध गर्नुपर्ने काम बाँकी छ। हेर्नुहोस्, फेके भन्ने वर्ड हुन्छ, हुन्छ, मैले नभए पनि अब हुन्छ, अक्सफोर्ड डिक्सनरीमा आउनुपर्छ। त्यसका इक्जाम्पलहरू नि म लेख्छु, त्यसको यो सबै यसका भर्ब के, नाउन के, एडजेक्टिभ के, सबै त्यसको एक्सप्लेन गरेर जसरी अक्सफोर्डले गरिदिन्छ नि, प्रोनाउन्सिएसन कसरी गर्नुपर्छ सबै म त्यो फोनेटिक्स सबै लेखेर म पठाउनु पर्छ। त्यो त्यहाँ त्यो वर्ड, नयाँ वर्ड इन्भेन्ट गर्यो भने त्यो अक्सफोर्डले मान्नलाई चाहिँ त्यहाँको कमिटीले मान्नलाई सबै पठाउनु पर्छ क्या। इक्जाम्पल्सहरू कस्तो हुन्छ, कुन कन्टेक्समा युज गर्न सकिन्छ, अनि यसको फर्स्ट मिनिङ के, सेकेन्ड मिनिङ के, थर्ड मिनिङ के भन्ने त्यहाँ इक्जाम्पलसहित इलस्ट्रेट गर्नुपर्छ। वर्ड्सले त्यो वर्ड्सलाई it means खानु भनेर it doesn't mean anything. त्यस्तोले you don't develop your vocabulary. It means खानु भन्ने सबैलाई थाहा छ, सबैलाई थाहा छ मिन तपाईँलाई थाहा नभए नि तपाईँले त खानु मात्रै भनेर जानेर हुँदैन। इट भन्ने चिजलाई इट भन्ने चिजलाई खानु मात्र भनेर जान्ने होइन। यो चाहिँ भाषाको एउटा बेसिक धर्म हो। यो दिव्य ज्ञान अन्तर्गतकै हो कुरो। हेर्नुहोस्, दिव्य ज्ञान इट भने खानु भन्ने त थाहा छ तपाईँलाई, थाहा छ। मलाई इटको मिनिङ आउँछ, what effect भन्नु थाल्नुभयो भने you're finish. इटको मिनिङ त आउँछ मलाई, खानु हो, it means खानु हो। तर this is just the tips of the ice, just 5% of knowledge of what it really means, you know. यो दिव्य ज्ञान अन्तर्गतको।
आज धेरैजनाले धेरै थरी कुरा सिके Prakash sir.
I stop here, I stop here, I stop here, I stop here.
Okay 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 okay. Thank you Mister Pant for being with us. Thank you Mister Pant for take caring with us. Thank you Mister Pant for your love, kind and happiness. Thank you Mister Pant. Thank you, thank you, thank you.
त्यो भनेर पुग्दैन भनेर त्यो भन्ने होइन कि त्यो भनेर त्यो परेन।
त्यो परेन, त्यो परेन।
त्यो भने त के भने ओके thank you तपाईँ जानुहोस् भने हो। तपाईँले भन्नुपर्ने चाहिँ के भने thank you Mister Pant for informing us in advance about the banking sector which moved as you said Magh Phagun Chait Baisakh, it will not even take a single step, and in Z there will be a budget session, so in that time there will be minor speculations, minor speculation.
मलाई त Prakash sir, मलाई त लाग्थ्यो आज, प्रकाश सर मलाई त लाग्थ्यो आज गट्ठा घरै गएर कल्लर समात्नुपर्छ।
मैले भने म त्यो भन्नुपर्छ, मलाई त्यो भन्नुपर्छ।
यहाँ कुरो आएका पख्नुहोस् न। मलाई त लाग्थ्यो आज गट्ठा घर नै गएर कठालो समात्नुपर्छ, हिँड ससुराली जाम भनेर भन्नुपर्छ, टन्न खाइपी गरेर उठेको बिल हातमा थमाउनुपर्छ र भन्नुपर्छ thank you mister Pant.
होइन मलाई त्यो फेकेहरूले
यो मलाई मेसेज आएको थियो, मैले पढेर सकेँ है। धन्यवाद सर।
भन्ने पनि फेकेहरूले जे नि भन्छ,
वाह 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 वाह, सही हो। मैले खान छाडेर हो, नत्र त मैले जाने थिएँ।
फेकेहरूले जे नि भन्छ, फेकेहरूले त्यो उनीहरूलाई फेकेहरूको त्यो हामीलाई मतलबै छैन।
प्रकाश सर यो एकदम आँसु कमी बन्न थाले मान्छे क्या, तुरुन्त तुरुन्तै पुरा कविता लेखेर पठाइहाल्छन् हेर्नुहोस् त। म फेरि वाचन गरिदिइहाल्छु हेर्नुहोस् होइन। अब
अब तपाईँ कविता वाचनै गरेर बिहान बिहान एक बिहान त कसको अरे अर्जुन पराजुलीको, अर्जुन पराजुली।
प्रकाश दाई, यहाँ गम्भीर मेसेज आयो है नेप्से अब्जीको, सन्जु भन्दा बिजोग भएर निस्किए पन्त भनेर लेखे है एकजनाले। यो सन्जु दाई त गनगन गर्नुहुन्थ्यो, तपाईँ पनि त्यति नै गनगन गर्नुभयो।
राम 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 राम।
अरे यार
अनि मैले कसको यो फेकेहरू संसारमा म यो आठ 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 अरब जनताको अगाडि बोलेको छु।
ए नेपाली दाई,
हजुर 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 भन्नु त।
एउटा कुरो रहेछ के, मान्छेको मुखमा सरस्वती हुन्छ अरे होइन। अहिले भर्खर नयाँ आएको ब्रोकर छ नि, त्यो रोड सो भन्ने, त्यहाँ चाहिँ नयाँ नयाँ क्लाइन्टहरू गएछ।
हजुर हजुर। ए हजुर
अनि मान्छेले चाहिँ के भन्छ, कहाँ छस् भने रोडमा छु रोडमा छु भन्दा ब्रोकर रोडमा आयो होइन। प्रकाश सर नि फिनिस फिनिस भन्नुहुन्छ, फिनिसै हुने भयो प्रकाश सर।
हजुर। हो र लुजा 25,000 तिर्न सकिन भनेको सकिएछ।
त्यो सेन्स अफ ह्युमर अलि पुगेन, अलि पुगेन, अलि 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 हाई लेभलको सेन्स अफ ह्युमर चाहिन्छ मसँग कुरा गर्नलाई।
प्रकाश सर साँच्चै भन्दै यतातिर फिनिस भन्दै अन्त अन्त तिनी जुवा खेल्ने ठाउँमा जाँदा जाँदै फिनिसै पार्ने भयो सरलाई, साँच्चै हो।
ल के राजनी, मैले तास खेल्ने भनेको म तिहारमा मात्रै खेल्ने हेर्नुहोस्।
अब नेप्सेमा जुवा चिनीमा अब तपाईँलाई बिस्तारै पठाउने भए
ए नेप्सेमा ए मेरोले त सिएचडिसीमा देख्नु भएको छैन?
पक्कै पनि फिनिसै पार्ने भए।
सिएचडिसीमा के भएको छ आज देख्नुभयो?
बुक गर्नु भएन होला के अरे, अब भोलि हेरौँला त्यसमा।
होइन, 24 घन्टामै गर्नु सबै चिज 24 घन्टामै। तपाईँको जिन्दगी तपाईँले 24 घन्टाको हो।
दिएको हो। ए त्यसो भए त भोलि त बेच्छु भने पनि पाउनु रहन्छ यी भरे त्यहाँ पनि गएर
तपाईँको जिन्दगी 24 घन्टाको, 24 घन्टाको हो राजनजी, 24 घन्टाको हो तपाईँको जीवन।
भनेपछि आज किन्नु भएछ त्यो रुपी भ्यालु भनेर होला। अब लगिङ पिरियड खुल्दै गरे चिज भन्ने हल्ला सुन्थे, के कसो हो?
ल फेरि फेरि हेरौँ न। तपाईँहरू प्रोजेक्सन नगर्नुहोस् के, तपाईँहरूको projection fail खान्छ।
Prakash sir, हेलो Prakash sir, नमस्कार।
हजुर नमस्कार, के छ देवजी भन्नुहोस्।
ठिक छ ठिक छ। प्रकाश सर, एउटा कुरा राख्न मन लाग्यो कि
हजुर।
तपाईँलाई बिएफआई फिनिस भनेर डिस हान्न लागेको यहाँ साथीहरूले धेरै सुन्ने हो। उहाँहरूले ब्याङ्क बढ्छ ब्याङ्क बढ्छ भन्न लाग्यो त 7-8 महिना भयो खै, आज 4% बढ्यो भन्दैमा त्यत्रो खुट्टै उचाल्न पर्ने कारण केही देख्दैन त म त।
तपाईँले कुरा नबुझेर हो सर।
भनिदिन्छ नि, फेकेहरूको पछि लाग्ने होइन कि, फेकेहरूको पछि लाग्ने होइन।
तपाईँले पुरा कुरा बुझ्नुभयो भने कुरो बल्ल अर्थ निस्किन्थ्यो त होइन।
ए बहुत बुझे बहुत बुझेको छु सर।
त्यो च्यालेन्जको कुरा हो है।
प्रकाश सरले बिएफआई फिनिस भनेर नि फिनिस हुन्न सर। तपाईँले ब्याङ्क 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 भन्न उठाएर बसेर नि ब्याङ्क हुन्न सर।
तपाईँले होइन देव सर, तपाईँ फाल्टु कुरा नगर्नु। तपाईँ होइन, तपाईँको त्यो तपाईँका कुरा मलाई थाहा छ, तपाईँको आशय के हो होइन।
यहाँ चाहिँ प्रकाश सरले समय तोकेर यति समयभन्दा अगाडि त हुँदै हुन्न, फिनिस फिनिस भनेर अङ्क तोक्ने, समय तोक्ने सबै गर्नुभएको थियो।
मैले भन्न खोजेको तपाईँहरू दुइटैले भनेको हुँदैन भन्न खोजेको क्या सर।
प्रसङ्ग बेगर पनि त्यसैका चर्चा निकाल्दै त्यही दुष्प्रचार गर्ने कोसिस गर्नुहुन्थ्यो। कारण के हो थाहा भएन। भाउ आफूले किन्न मन थियो र घटाएर किन्न पाइयोस् भनेर हो, भाउ के हो, त्यो च्यालेन्ज गरेका कारणले गर्दा आज मौका पाइयो बोल्ने, त्यो भएर बोल्या हो, नभएदेखि रहर होइन।
होइन भ्याइयो सर, मैले भन्न खोजेको सर तपाईँहरू दुइटैले भनेको हुन्न भन्न खोजेको क्या सर।
त्यो त अप डाउन त बजारमा हुन्छन्, तपाईँभन्दा तपाईँले सिकाउनु पर्दैन, कसैलाई बताउनु पर्दैन, यहाँ बजारमा सबैलाई थाहा छ।
Look look look
बजार भनेको अप डाउन हुने चिजै हो, त्यो
देव सर, हामी
हो
look look
सबैले।
त्यही हो
रमाइलो गरेर बसेका
look look
सर कुरा।
छौँ है, यसलाई रमाइलो मान्नुहोस्
प्रकाश सरले।
look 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 Rajanji.
ल। फेरि तपाईँ ओ Devraj, हामी रमाइलो गरेर बसिरहेको छौँ है, तपाईँ टेन्सन नलिनु।
No, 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 wait, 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 look, wait, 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 look Rajanji, look Rajanji, what I said on my after reading the second quarter report is bank will not increase
हामी त अलिअलि यस्ता चल्छ हाम्रोमा त, यस्ता चल्छ, विचार गर्नु।
होइन, प्रकाश सरलाई Support दिने मध्येमा उहाँ पनि हो होइन।
for 3-4 months. On wait, wait, wait. I said wait.
विकास ब्याङ्क बढ्छ अरे, develop के अरे विकास छ विकास bank बढ्ने रे, कमर्सियल ब्याङ्क बढ्दैन भन्ने देव सर पनि पर्नुहुन्थ्यो
Let me let me let me let me let me let me let ए राजनजी नि राजनजी नि राजनजी
यी प्रकाश
होइन।
पनि।
बुढाले भनेकै हो नि पहिला त मजाले बढ्दैन है गयो खोलामा गयो भनेर भनेकै त हो नि पहिला त।
अनि 4 महिना त बढेन त, कस्तो हो? बढ्यो 4 महिना,
कसैले केही भन्न सक्ने केही हुँदैन कि होइन प्रकाश सर?
4 महिना बढेन। मैले भनेको छु यो बजेट आउने बेलामा चाहिँ स्पेकुलेसन हुन्छ भनेको छु, त्योभन्दा के मिलेको छैन त मैले भने। अँ तपाईँले अझै पनि दुःख पाउनुहुन्छ असार 5 दसौँ।
तपाईँले भनेको एउटै कुरा मिलेको छैन प्रकाश सर। चार्टर ब्याङ्क भनेको राजा हो, तपाईँले एभरेस्ट ब्याङ्क राजा हो भनेर बसिरहनु भएको छ, त्यही मिलेको छैन आजको दिनमा।
ल त्यो
त्यो राजाको पदबाट
भन्नु कुन
राजा आजको दिनमा डिपिएसमा
फुस्किएपछि आएर
गडफादरले भन्नु,
राजा,
सरको त्यो घडीको
कुन
डिपिएसमा
हेर
गडफादरले
राजा,
सुई उल्टो चल्न
भन्नु,
न प्रकाश सर, हेर न
थालेको हो कि।
आजको दिनमा
तपाईँको
बताउनुहोस्, त्यही मिलेको छैन,
डिपिएसमा राजा एभरेस्ट
डिपिएसको राजा।
एक नम्बरै मिलेको छैन। ल भन्नु, त्यस्ता डिपिएस नेपालको मार्केट प्राइस हेर्नुहोस्, मार्केट प्राइस सर्किट आउन आज खोइ एभरेस्टले किन हान्न सकेन सर्किट भन्नु, डाइरेक्ट भन्नु।
ब्याङ्कै छ डिपिएसमा। होइन हेर्नु, डिपिएसमा राजा एभरेस्ट ब्याङ्कै छ राजजी, डिपिएसमा राजा एभरेस्ट ब्याङ्कै छ। डिपिएसमा राजा एभरेस्ट ब्याङ्कै छ आजको दिनमा पनि एभरेस्ट ब्याङ्क नै छ।
यस्ता ती बच्चा केटाकेटी कुरा नगर्नुहोस् रे, अब फाइनल कुरा गर्नुहोस्।
के डिपिएस 31 छ एभरेस्ट ब्याङ्क।
ऊ त सर्किटसम्म गएर एटेम्प गर्यो,
यस्तो बुढो भएर बच्चाको कुरा
तपाईँको स्ट्यान्डर्ड
सर्किट एटेम्प गर्यो हेर्नुहोस्।
पाएन क्या यार।
चार्टरको 25 त छ नि, 25 जाबो त छ नि, हाम्रो त 31 छ, 31 छ।
हेर्नुला, जाबो हो कि बाजो हो, हेर्नुला हेर्नुला हेर्नुला।
राजाको राजा हुन्छ, राजाको राजा हुन्छ, हामी त राजाको राजा हुन्छ।
आज दिउँसो सर्किट एटेम्प गर्यो आज चार्टर ब्याङ्कले, खोइ एभरेस्टले गर्नु पर्दैन, खोइ किन गर्यो भन्नु।
राजा 31 डिपिएस छ, 31। राजाहरू त अब कहाँ यसरी उछलिन्छन् र, राजाहरू त बिस्तारै यसो उ गरेर म नेपाली।
तपाईँहरू म ब्याङ्क किन्दाखेरि ब्याङ्क त पागलले मात्र किन्छ भन्ने मान्छे 2 दिन अगाडिसम्म यिनै मान्छेहरू हुन्। हेर्नुहोस्, हामीले नजाने मान्छे हो, नसुनिया हो, भन्नुहोस्, बताउनुहोस्। राजन थापाजी, I am with you.
एकदमै सर, एकदमै। अब यो बोल्ने साध्य छैन अब होइन, आफूले बोलेको कुरा आफै बिर्सिने मान्छेसँग गफ गरेर हामी पङ्गु बन्नु छैन भयो।
त्यो राजनजी, that is your imagination, that is your thought, you are in a wrong direction of thoughts. That is a thoughts.
यो हिन्दीमा भन्छ नि sir, सठिया गए क्या भन्छ नि, यो अब त्यस्तै हो सर।
Your mind is a bit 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 bit. No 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 no,
सठिया आएपछि अब मान्छेलाई बिर्सिन्छन् सर। अब त्यो भनेर हामीले छुट दिन पर्यो।
your होइन Rajanji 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 Rajanji, just listen Rajan, your mind is a bit polluted.
अग्र के अरे हाम्रो ज्येष्ठ नागरिक भनेर हामीले छुट दिन पर्छ sir.
It is not. No, no, your mind is a bit, your mind is a bit polluted, but it can be clean.
बुझ्नुभयो Nepali sir?
It can be cleansed. I can clean if you wish. कुरो चाहिँ यो हेर्नु राजजी, डाइरेक्ट फिनिस। कुरो चाहिँ यो क्या राजजी।
सरले ज्येष्ठ नागरिक भनेर छुट पाउनु भयो, ठिक छ।
ल फेरि फेरि अब राजनजी तपाईँ don't talk nonsense. के अब यही हो कुरा चाहिँ जेठ नागरिक लानु पर्दैन।
अब होइन, यस्तै हो सर, उमेरको समस्या हो क्या, त्यो उमेरको दोष हो।
ऊ ल हाम्रो रियासाजीले ल रियासा हाम्रो सपना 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 मल्ल, सुन्नु सुन्नु, हाम्रो सपना मल्ल प्रधान हाम्रो श्री रियासाजी हुनुहुन्छ।
अब कि उमेरको कि अर्को त यस्तो बिजुली पानीको पनि हो अलिअलि त्यसमा। अन्त दुइटा मिसिएपछि त अब त यादै रहन्न सर।
ल रियासाजी, तपाईँले के के सुन्नुभएको थियो मैले भने त्यो भन्नुहोस् त रियासाजी। ल भन्नु त के के सुन्नुभएको थियो मैले भने?
Prakash sir, छोडिदिनुहोस्, रमाइलो गरेको एकछिन, तपाईँले फेरि मनमा नलिनु होला फेरि। हजुर अब एउटा उमेर पुगेको आदरणीय व्यक्ति हो होइन, फेरि अब मनमा नराख्नु होला, हामी जिस्किन्छौँ हेर्नुहोस्, हामी
हामी त्यस्तो मलाई परेन, त्यस्ता तेल चाहिँदैन मलाई,
फेरि उमेर पुगेको रे, फेरि उमेर पुगेको भने के हो यो?
बिर्सिरहेको छौँ, हामी तपाईँ जस्तै हो।
चाहिँदैन, फेरि चाहिँदैन।
उमेरै त पुगिसकेको छैन होला।
It's no, what is that?
यो उमेर।
जे।